हेलो, नमस्ते सबैजनालाई। मैले चाहिँ यो आरुको बोट रोपेको लगभग 2 वर्ष जस्तो भयो। अनि त्यसपछि आएर मैले चाहिँ अनि एक दिन साँझ पख अँधेरो अँधेरोमा टुप्पो जम्मै काटेर फालिदिएँ है। भोलिपल्ट हेर्छु त त्यो त सबै कोपिला रहेछ। अनि त्यसपछि यहाँ अहिले यसरी फुलेको छ। अब त्यो सबै फुलेको भए त अहिले त यो पातभन्दा धेरै हुने थियो। अब मैले जानिनँ, यस वर्ष पहिलोचोटि फुलेको, अनि त्यही भएर सबै फालिदिइहालेँ। अहिले चाहिँ अब यसरी टकमक्क फुलेको थियो। अब हेरौँ अर्को वर्षबाट चाहिँ। अनि त्यसपछि यत्रो यत्रो फलेछ ल। त्यो चाहिँ अहिले यत्रो यत्रो भएको छ। धेरै नै फलेको थियो, तर अब असिनाले पनि झारेको झारै छ। अब खाने बेलामा कतिवटा रहन्छ थाहा छैन। अब यो खाम भने कटमै रहेछ। अनि त्यसपछि आएर फल्नलाई चाहिँ राम्रै फलेको थियो है, तर अब असिनाले हाने हानै छ, घाउ बनाइदिएछ। यो चाहिँ चिनी आरू हो। मैले चाहिँ छिमेकी दिदीले चिनी आरू दिनुभएको थियो, अनि त्यसको गेडा रोपेको। अहिले खाने बेला भएछ, पाकेछ। यो चाहिँ एकदम मिठो खाले हो क्या। यो हल्का पाके जस्तो भए पनि खाइहाल्यो भने नि गुलियो हुन्छ, एकदम मिठो खाले हो। दुईवटा मात्रै भेटाएँ साथी, सब असिनाले झारेर लास्टमा चाहिँ आमा छोरीलाई एक कुन्टा मात्रै। अनि त्यसपछि आएर मैले चाहिँ अब त सकियो, बोट मात्रै हो भनेर दिनदिनै बोटलाई हेर्दै बसिरहेको थिएँ। एक दिन त यसो हेरेको त यहाँनिर हेर्नुहोस् त, तपाईँहरूले के देख्नुहुन्छ, यति ठुलो त यहाँ लुकेर बसेको रहेछ। अनि फेरि ओहो, यस्तो पाएपछि किन नखानु, यस्तो मिठो छ यो चिनी आरू हो। त्यही भएर अनि यसलाई पनि टिपेर अब चाहिँ खाइन्छ ल। यो चाहिँ झन् मजाको ठुलो रहेछ। अब नेक्स्ट वर्ष, नेक्स्ट इयर चाहिँ खान पाउने भयो मजाले। ल, यो चाहिँ मेरो बारीको आरू, बारीको मेवा। सबैले यसरी फलफुल खाँदै गर्नु होला। Bye bye, thank you.